क्लिप बनाइन अनि एड गर्नु पनि त मिल्छ त।
तर म त एउटै बनाइदिन्छु नि त, मलाई त्यो झन्झट लाग्छ क्या। ए हाम्रो केटाकेटी भयो त यस्तोमा कस्तो खेल्थ्यो होला। केही छैन, त्यो टाइम पनि आउँछ। हिँड्छेन अलिकति अगाडि। उहाँ आफ्नो श्रीमतीसँग खालि रिसाउने मात्र काम गर्नुहुन्छ, काम छैन उहाँको। यस्तै हो, बुढा पीडित छु म, के गर्नु। अर्को बुढाहरू रोमान्टिक भएर पार्कमा घुमाउँछन्। ए यो लप्परेदेखि अगाडि मात्र रहेछ माया पिरतीका कुरा गर्ने, घुमाउने। अहिले त गर्मी पो हुन्छ अरे, हामीलाई के गर्मी हुन्न? रिस उठ्ने, धेरै पर पनि जानुहुन्न, अर्को कपालहरूलाई डिस्टर्ब हुन्छ नि त। जस पहिलाको भन्दा चाहिँ एकदम राम्रो बनाउनु भयो रहेछ आजभोलि चाहिँ पार्क। हरियाली के जताकतै। वाउ, पार्कमा घुम्नुको मजा त बेग्लै हुन्छ कि, तर यस्तो गर्मीमा त गाह्रै हुँदो रहेछ। तर गार्डनहरू चाहिँ कस्तो दामी दामी हुन्थ्यो होला, अझै यसलाई डेभलप गर्न सकेको भए त। कति शीतल भएको छ यो रुखले गर्दा पनि। हामी चाहिँ अहिले पार्कमा छौँ गाइस। वाउ, यो चाहिँ रानी तलाउ नेपालगञ्जको। धेरै अगाडि आएको थिएँ म यहाँ। हामी बुढाबुढीको लप्परेको बेला नि भेट भएको क्या यहीँ हामी खुलाइदिउँ कुराहरू। उहाँ चाहिँ अहिले कहाँ बस्दै हुनुहुन्छ होला? उहाँलाई एकचोटि रिसर्च गरिहालौँ न त मोबाइलबाटै, क्यामेराबाट। ओ my God, के गर्दै हुनुहुन्छ उहाँ सर चाहिँ? चिसो चिसो मौसम। मलाई चेन दिसेन पानी लाउँछु, चेन दिसेन पानी लाउँछु। यसमा चाहिँ चिसो चिसो पानी र चटपटे खाने हो गाइस। हामी चाहिँ यहाँ जाँदैछौँ, म पानी लिएर आउँछु अनि चटपटी बनाउनुहुन्छ होला दिदीले, चटपटी लिएर आउँछु ल।
के भन्नुभयो? हुन्छ भनेको ठ्याक्कै निकाल्दैछन्।
अब केटाकेटी भएपछि ल्याएर आउनुपर्छ घुम्नलाई बुढाबुढी टक्क पारेर। कस्तो राम्रो खेल्ने, हाम्रो पालामा त यस्तो थिएन हो। छ्या, हामी त चचारी डिक्की अनि त्यसपछि के भन्छ घरकुटेलीहरू खेल्ने मलाई धेरै। गाइस रानी तलाउको चटपटे खाने होइन त, चटपटे खाने होइन बुढो,
गर्नु अनि।
समात्छ न। चिसो पानी सँगसँगै पट खानुपर्छ गाइस। ल आजको लागि यति नै भ्लग, धन्यवाद। मेरो भ्लगलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद। यसरी को खान्छ चटपट? उहाँ खानुहुन्छ।